दर्शक साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई यसको यो अनबक्सिङ गरेर देखाउँदैछु। लेक्सार SL200 portable SSD यो छ, 1 टेराबाइटको छ। अब हेरौँ हामीले अब यसलाई खोलेर अब यो भित्र कसरी चाहिँ के के छ भनेर यताबाट खोल्न मिल्छ, जताबाट मिल्छ त्यतैबाट खोलौँ। त्यसपछि हेर्दै जाउँ। अब यसलाई यसरी पठाइएको छ। अब यो खोलमा अरू के के लेखिएको छ भन्दाखेरि यति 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 यतिको छ, यताको हाइट यति यति, यहाँ विभिन्न कुराहरू देखियो, यसमा पनि विभिन्न देखियो। अब हामी खोलौँ यो है, जुन यो डिभाइस छ। अब यो भित्र कसरी के छ, त्यसपछि यो अलग्ग खोलौँ अनि यसलाई निकालौँ। हाम्रो यो पहिलो पटक चाहिँ अगाडि निस्किसकेको छ लेक्सार, अनि यो यता चाहिँ हाम्रो निस्किसकेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। यो यसलाई अलिकति मैले चाहिँ फोकस गरेँ, हामीले अहिले देखेका छौँ। यो भागलाई पनि मैले फोकस मिलाउँदैछु। अहिले हामी प्रष्ट देख्न सक्छौँ। यसको सिरियल नम्बरहरू दायाँ बायाँ सबै कुराहरू यहाँ देखिएको छ। र अब हामीले यो भित्र तारहरू के के छन्, एउटा तार छ हाम्रो यो चाहिँ अब मजासँग चाहिँ पसेछ। पहिला सुरुमा निकाले यो कम्प्युटरबाट यो डाटा सार्ने हो, यो एकदम स्पेसल बलियो खालको यही कम्पनीको होइन, एकदम फास्ट डाटा सार्छ यस्तोले, हामीले पछि बजारमा किनेकोले भन्दा। त्यसपछि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो पनि चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो छ है। अब यो अहिले मैले यही मोबाइलले भिडियो खिचेको हुँदा यसमा चाहिँ जोड्न मैले सकिनँ, तपाईँलाई जोडेर यसको डाटा देखाउँथेँ। अब 1 टेराबाइटको छ र हामी जस्तै युट्युबरहरूको लागि र हामी डाटा चाहिँ अनिवार्य रूपमा सेभ गर्नको लागि यस्तो यो चाहिँ हाम्रो डिभाइसहरू अनिवार्य हामीलाई चाहिन्छ। अब हामीले यसलाई यताबाट यताबाट जताबाट जोडे पनि हुन्छ, यसको अगाडि पछाडि भन्ने हुन्न। त्यसपछि हामीले यसमा टक्क जोड्ने हो, ट्याक्क आवाज पनि आयो होइन। त्यसपछि यो मोबाइलमा जोड्ने अथवा टाइप सी होला, कम्प्युटरमा पनि जोड्न सकिन्छ। त्यसपछि हामीले यसमा डाटाहरू सेभ गरेर मजासँग खिचेको डाटाहरू यसमा राखेर काम गर्न सक्छौँ। अरू यसको एउटा पेपर पनि हुनुपर्ने हो होइन भित्रको, त्यो खासै यसमा चाहिँ रहन्छ, मैले कहाँ राखेँ त्यो चाहिँ अब यहाँ भयो। र यसरी हामीले तपाईँलाई अपडेट के गरायौँ त भन्दाखेरि हामीले आज यसलाई अनबक्सिङ गरेर यो लेक्सारको तपाईँले पर सेकेन्ड पनि यसको स्पिड देख्न सक्नुहुन्छ होइन। स्पिड रहेको छ 550 MB per second read Lexar भनेर आयो, अप टु यो लेखेको छ। यसरी यो कुराहरू आयो। यो मेड इन चाइनामै बनेको हो है। त्यस कारणले अब कतिको खप्छ, के हुन्छ, कति साल के कस्तो हुन्छ, एक वर्ष यसको वारेन्टी ग्यारेन्टी छ। त्यसपछि फेरि यो बिग्रियो भने बिचमा हामीले लान्छौँ। अब यसको प्रयोगबाट मैले तपाईँहरूलाई फेरि धेरैभन्दा धेरै डाटाहरू सेभ गरेर युट्युबमा भिडियो अपलोड गरेर हाल्नेछु। तपाईँहरूले हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।